नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। आज भने हामी प्योर इनर्जी लिमिटेडको आइपिओको रिजल्ट कहिले आउँछ, यसले चाहिँ वैदेशिक रोजगारीमा रहेका नागरिकका लागि निष्कासन गरेको आइपिओ र स्थानीय बासिन्दाका लागि निष्कासन गरेको आइपिओको बाँडफाँड कहिले हुन्छ अथवा कुन दिनसम्म यस कम्पनीको आइपिओको बाँडफाँड हुने सम्भावना रहेको छ र स्थानीय बासिन्दाका लागि र वैदेशिक रोजगारीमा रहेका नागरिकका लागि आइपिओ बाँडफाँड गरिसकेपछि यस कम्पनीले सर्वसाधारणका लागि कति किता आइपिओ निष्कासन गर्नेछ भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि तपाईले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। नेपाल धितोपत्र बोर्डबाट प्योर इनर्जी लिमिटेडले 16 लाख किता आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको थियो। यसै क्रममा आइपिओ निष्कासन गर्ने क्रममा पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नागरिकका लागि र स्थानीय बासिन्दाका लागि यसले फागुन 20 गतेदेखि चैत 5 गतेसम्म आइपिओ बिक्री खुल्ला गरेको थियो। यसले चाहिँ वैदेशिक रोजगारीमा रहेका नागरिकका लागि 1,44,000 किता आइपिओ बिक्री खुल्ला गरेको थियो भने स्थानीय बासिन्दाका लागि यसले चाहिँ 1,60,000 किता आइपिओ बिक्री खुल्ला गरेको थियो। अब यसले स्थानीय बासिन्दाका लागि र वैदेशिक रोजगारीमा रहेका नागरिकका लागि बिक्री खुल्ला गरेको आइपिओको बाँडफाँड भने यसको क्यापिटल नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङका अनुसार आउने बुधबारसम्म बाँडफाँड हुने गरी तयारी भइरहेको यसको क्यापिटलले जनाएको छ। प्योर इनर्जी लिमिटेडले वैदेशिक रोजगारीमा रहेका नागरिकका लागि निष्कासन गरेको 1,44,000 कितामा चाहिँ वैदेशिक कोटाबाट 56,402 जनाले 12,82,820 किताका लागि आवेदन दिएका थिए भने यस कम्पनीको आइपिओमा वैदेशिक कोटाबाट मागभन्दा करिब 8.91 बढी गुणाले आवेदन परेको थियो भने र स्थानीय बासिन्दाको तर्फबाट अहिलेसम्म कति आवेदन परेको थियो भनेर कुनै पनि अपडेट आएको छैन, किनभने स्थानीय बासिन्दाले चाहिँ अफलाइन मार्फत यस कम्पनीको आइपिओ भरेको कारणले चाहिँ अहिलेसम्म कति आवेदन परेको छ भनेर कुनै जानकारी आएको छैन। यस कम्पनीले चाहिँ आइपिओ बाँडफाँड गरिसकेपछि रिजल्ट आइसकेपछि चाहिँ तपाईले भर्नुभएको किता मध्ये तपाईले कति किता आइपिओ प्राप्त गर्नुभयो त्यसको आधारमा चाहिँ तपाईले थाहा पाउन सक्नुहुनेछ भने अब यस कम्पनीले वैदेशिक रोजगारीका लागि छुट्याएको आइपिओको बाँडफाँड भने आउने बुधबारभित्र हुने सम्भावना उच्च रहेको नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडले जनाएको छ र त्यही अनुसार तयारी भइरहेको पनि यस कम्पनीको क्यापिटलले जनाएको छ। अब यस कम्पनीको आइपिओमा वैदेशिक कोटाबाट आवेदन दिएका 56,402 जना मध्ये चाहिँ यस कम्पनीको आइपिओ 10 किताका दरले चाहिँ 14,400 जनालाई चाहिँ बाँडफाँड गरिनेछ भने बाँकी 42,002 जनाको भने यस कम्पनीको वैदेशिक कोटाबाट भने हात खाली हुने भएको छ। यस कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि र स्थानीय बासिन्दाका लागि आइपिओ बाँडफाँड गरिसकेपछि यस कम्पनीले सर्वसाधारणका लागि 14,40,000 किता आइपिओ निष्कासन गर्ने भएको छ। यस कम्पनीको आइपिओमा सर्वसाधारणको तर्फबाट 10 कितादेखि 10,000 कितासम्मका लागि आवेदन दिन सक्नेछन् भने नर्मल्ली तपाईले यस कम्पनीको आइपिओ सर्वसाधारणको तर्फबाट 10 किताका लागि आवेदन दिनुभयो भने एकदमै राम्रो हुनेछ। र प्योर इनर्जी लिमिटेडको पहिलो सेयर कारोबार मूल्य नेप्सेमा चाहिँ 96.45 पैसादेखि 289.35 पैसासम्म रहेको छ भने यस कम्पनीको इपिएस 2.75 पैसा रहेको छ। यसको आधारमा यस कम्पनीको ओपनिङ रेन्ज प्राइस नेप्सेमा 289.35 पैसामा नै खुल्ने उच्च सम्भावना रहेको छ, किनभने विगतका आइपिओहरूको कुरा गर्ने हो भने ती कम्पनीहरूको ओपनिङ रेन्ज उच्च मूल्यमा नै भएको छ। यसको आधारमा तपाईले यस कम्पनीको आइपिओ 10 किता प्राप्त गर्नुभयो भने तपाईले कम्तीमा पनि 10,000 रुपियाँभन्दा माथि कमाउन सक्नुहुनेछ, किनभने कुनै पनि कम्पनीको आइपिओ नेप्सेमा लिस्टेड भइसकेपछि त्यस कम्पनीको आइपिओमा 10 देखि 15 दिनसम्म सकारात्मक सर्किट लाग्ने उच्च सम्भावना हुन्छ भने अथवा यस कम्पनीको आइपिओ 10 किता प्राप्त गर्ने लगानीकर्ताले चाहिँ 10 देखि 15 दिनसम्म होल्ड गर्न सक्नुभयो भने तपाईले चाहिँ यस कम्पनीको 10 किता आइपिओबाट करिब 10,000 भन्दा माथि कमाउन सक्नुहुनेछ। अब यस कम्पनीले वैदेशिक रोजगारीमा रहेका नागरिकका लागि र स्थानीय बासिन्दाका लागि आइपिओ बाँडफाँड गरिसकेपछि सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्नको लागि मिति तय गर्नेछ र मिति तय गरेको खण्डमा भने म तपाईहरूलाई भिडियो मार्फत जानकारी दिने नै छु। साथीहरू, तपाईले जानकारी पाइसक्नुभयो प्योर इनर्जी लिमिटेडले वैदेशिक रोजगारीका लागि निष्कासन गरेको आइपिओको र स्थानीय बासिन्दाका लागि निष्कासन गरेको आइपिओको बाँडफाँड कहिलेसम्म हुने सम्भावना रहेको छ अथवा तपाईले यस कम्पनीको आइपिओ 10 किता प्राप्त गर्नुभयो भने कति हजार रुपियाँसम्म कमाउन सक्नुहुनेछ अथवा यसले चाहिँ सर्वसाधारणका लागि कति किता आइपिओ निष्कासन गर्ने भएको छ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। साथीहरू, आजको लागि यति नै। तपाई पनि यस्तै शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भने साथै तपाई हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईले हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।